यस्तो हाम्रोमा कहीँ बाछिटाको कुनै एउटा थोपा पनि आउँदैन। तर पनि के छ भने समाजवादी पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकहरूलाई डिमोरलाइज गर्न सकिन्छ कि भनेर बालकोट छ नि एउटा ठाउँ, त्यो बालकोटमै बसेर प्री प्लानको साथ फैलाइएको अफवाह मात्रै थियो। यसमा हामीलाई कहीँ केही सामान्य चिसिक्क चिसो पनि आउँदैन। जसपाको विभाजनलाई नेपालको लोकतान्त्रिक व्यवस्थालाई यसले कमजोर बनाउँछ। दलहरू कमजोर हुने भनेको व्यवस्था नै कमजोर हुने हो र यही विषयलाई लिएर ठुला भनिएका दलहरू नै विभाजनको लागि लाग्ने, भूमिका खेल्ने, निर्वाह गर्ने, आफ्नो कोठामा बोलाएर निर्देशन गर्ने कुरा गैर राजनीतिक, गैर असंसदीय कुराको रूपमा हामीले लिएका छौँ। नै अब त यसमा तपाईँहरू सबैलाई थाहा छ, मेरै मुखबाट किन बोल्न लाउनुहुन्छ होइन, तर केही केही राजनीतिक दलहरू यो खालका कामहरू गरिराख्नु भएको छ। डिभाइड गर्ने, रुल गर्ने होइन, डिभाइड गर्ने, आफू अलि अग्लो देखिने जुन चेतना छ यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाउँछ। यस्तो छ, अब एउटा त एउटा अस्थिर क्यारेक्टर नै हो होइन, र दोस्रो कुरो चरम पदलोलुप्त, कुर्सी लोभी अथवा जुन सहमति छ त्यसलाई कार्यान्वयन गर्न नपरोस् भनेर समीकरण चेन्ज गर्ने त्यो प्रवृत्तिको कारणले यस्तो भएको हो। अब यस जेन्टल एग्रिमेन्ट गर्ने, कार्यान्वयन नगर्ने एउटा नेपालको पोलिटिक्समा देखेको खराब चरित्र नै हो नि।